राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल भइरहेको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन दर्ता गराएका सांसदहरूले एकै स्वरमा भ्रष्टाचारका विषयको अनुसन्धानमा हदम्याद राख्न नहुने धारणा राखेका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफलका क्रममा बोल्दै सांसदहरूले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुनेमा जोड दिएका हुन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा 5 वर्षीय हदम्याद राख्ने प्रावधान ल्याएर भ्रष्टाचारीलाई जोगाउन लागिएको भन्दै कुनै पनि हालतमा हदम्याद स्वीकार नगर्ने सांसदहरूको भनाइ छ।
ती चर्चित भ्रष्टाचार काण्डहरूको, अहिलेसम्मको चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ नि यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ नि म अत्यन्त सचेत छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले पनि भ्रष्टाचार निवारणका लागि राजनीतिक प्रतिबद्धता र कार्यान्वयन हुनुपर्ने कुरा ऐनमै उल्लेख गर्नुपर्ने भन्दै भ्रष्टाचारको मुद्दामा छानबिन गर्न कुनै हदम्याद राख्न नहुने धारणा राखिन्।
आफै बदनाम छ, यसका आयुक्तहरू बेला बखतमा विवादमा आउनुहुन्छ, भ्रष्टाचारका मुद्दामा नै मुसिनुहुन्छ र अख्तियारको चाहिँ जुन चाहिँ क्षेत्र छ, कार्यक्षेत्र छ, यसलाई चाहिँ बढाउनु चाहिँ हुँदैन। किनभने यसले चाहिँ गर्दाखेरि निजी क्षेत्रमा अहिले जुन चाहिँ प्रकारको चाहिँ भनौँ न धेरै समस्याग्रस्त छ।
यता भ्रष्टाचारका कारण आर्थिक विषमता बढेको भन्दै भ्रष्टाचार नियन्त्रणका लागि विशेष कदम चाल्नुपर्नेमा सांसदहरूको जोड छ।
यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो। 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड के जस्तो गर्छ अरे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू?
नेपाल भन्ने मुलुक चाहिँ भ्रष्टाचारले चुर्लुम्म डुबेको मुलुक, भ्रष्टाचार बढी हुने मुलुक भनेर अन्तर्राष्ट्रिय उसमा पनि सूचीकृत भइसकेको अवस्थामा हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भने त्यो निकायलाई कसरी बलियो बनाउन सकिन्छ भन्नेतिर अगाडि जाने हो।
यसैबीच गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई चाँडोभन्दा चाँडो संसदबाट पारित गर्नुपर्ने बताएका छन्।
अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भ्रष्टाचार गम्भीर प्रकृतिको फौजदारी अपराध भएको हुँदा यसमा निश्चित हदम्याद तोक्नु उपयुक्त हुँदैन भन्ने मत बलियो देखिन्छ।